10 वर्ष वा त्योभन्दा बढी समयदेखि निष्क्रिय रहेको खातामा झण्डै पौने 18 अर्ब रुपियाँ निक्षेप रहेको पाइएको छ। राष्ट्र बैंकका अनुसार गत असार मसान्तसम्म निष्क्रिय खातामा 17 अर्ब 63 करोड रुपियाँ रहेको छ। यस्तो खाताको सङ्ख्या 36,45,593 छ। सरकारले 10 वर्षदेखि निष्क्रिय बैंक निक्षेप राज्य कोषमा लैजाने कार्यसूची तय गरेपछि केन्द्रीय बैंकले यो आँकडा निकालेको हो।
सरकारले बैंक तथा वित्तीय संस्थामा 10 वर्षसम्म निष्क्रिय भएको सर्वसाधारणको निक्षेप राज्यकोषमा लैजाने योजना बनाएपछि यसमा गृहकार्य सुरु भएको छ। यसै क्रममा 10 वर्ष वा त्योभन्दा बढी समयदेखि निष्क्रिय रहेको खातामा झण्डै पौने 18 अर्ब निक्षेप रहेको पाइएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले त्यो समयदेखि निष्क्रिय रहेको खाताको विवरण वार्षिक रूपमा राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने व्यवस्था गरेको छ। नयाँ सरकारको पहिलो मन्त्री परिषदको बैठकले स्वीकृत गरेको शासकीय सुधारका 100 कार्यसूचीको 78औं बुँदामा 10 वर्ष वा त्योभन्दा लामो समयदेखि निष्क्रिय रहेको ब्याङ्क खाताको पैसा प्रक्रिया पुर्याएर सरकारी कोषमा ल्याउने उल्लेख छ। 20 वर्ष वा त्योभन्दा बढी समयदेखि खाता निष्क्रिय भई राष्ट्र ब्याङ्क अन्तर्गत ब्याङ्किङ विकास कोषमा गएको कुल रकम भने 6 करोड 76 लाख रुपैयाँ मात्रै छ। ऐनको दफा 112को 1ले कोषमा 10 वर्षदेखि निष्क्रिय ब्याङ्क खाताको विवरण राष्ट्र ब्याङ्कलाई प्रत्येक वर्ष पठाउनु पर्ने, मागदावीका लागि 5-5 वर्षमा सूचना प्रकाशन गरी आह्वान गर्नुपर्ने र 20 वर्षसम्म पनि लिन नआए राष्ट्र ब्याङ्कको ब्याङ्किङ विकास कोषमा जम्मा गरी प्रयोग गरिने व्यवस्था गरेको छ। तर रकम कोषमा गइसकेपछि कसैले दावी गर्न आएमा के हुन्छ भन्ने सम्बन्धमा भने कुनै व्यवस्था गरिएको छैन। कोषमा पैसा गए पनि दावी पुर्याएर फिर्ता मागे दिनुपर्छ भन्ने मान्यता भए पनि ऐनले पनि केही भनेको छैन। विवरण अनुसार निष्क्रिय खातामा औसत रकम 5,000 छ। 10 वर्षभन्दा पुरानो खाताकै पैसा सरकारी कोषमा ल्याउने भनेपछि रकम जफत हुने हो कि भन्नेमा चिन्ता र चासो पनि देखिएको छ। तर यो रकम जफत नभएर उपयोगको हिसाबले मात्रै तानिनुपर्ने जानकारहरूको सुझाव छ। सरकारले रकम तान्ने नै हो भने पनि राजस्वको नभई स्रोतको रूपमा उपयोग मात्रै गर्नुपर्ने जानकारहरू बताउँछन्। सरकारले राज्यका निष्क्रिय स्रोतहरूको प्रभावकारी उपयोग गर्ने नीति अन्तर्गत हकवालाले दावी नगरेको रकम कानुनी प्रक्रिया पूरा गरी राज्यकोषमा ल्याउन र अन्य स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्न 90 दिनको समय सीमा तोकेको छ। कानुनी व्यवस्था बिना ब्याङ्कले कुनै खाताको पैसा सरकारलाई पठाउन मिल्दैन। राष्ट्र ब्याङ्कले यस्तो निर्देशन ब्याङ्कहरूलाई दिन पनि मिल्दैन। सरकारले निष्क्रिय खाताको रकम र राज्यकोषमा ल्याएर खर्च गर्ने तयारी गरिरहँदा यसको कानुनी र संवैधानिक वैधतामाथि भने बहस भइरहेको छ। नेपालको संविधानको धारा 25मा सम्पत्तिको हक सम्बन्धी व्यवस्थाले गैरकानुनी रूपमा आर्जन भएको बाहेकका सम्पत्ति आर्जन गर्ने, भोग गर्ने र सञ्चय गर्ने अधिकार प्रत्येक नागरिकलाई दिएको छ। राज्यले नागरिकको सम्पत्ति जफत गर्न मिल्दैन, तर फिर्ता गर्ने शर्तमा उपयोग भने गर्न सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।